हजारौं हजार भक्तहरुको इच्छा महानायक राजेश हमालज्यूको आवाज सुन्न पाए हृदय एकछिन स्थिर हुन्थ्यो, हैन? दाईलाई धेरै धेरै सम्मान छ र यो ध्वनि यन्त्र अर्पण गर्दछु।
आज यहाँहरूको बीच यो पवित्र भेलाको बीच यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। यहाँहरूको यो न्यानो स्वागत, यो आत्मीयताको लागि धेरै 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 धन्यवाद छ। आजको यो महायज्ञका पूजनीय माताजी, गुरुदेव, उहाँहरू सबैमा प्रणाम छ। र अत्यन्त नै खुसी लागेको छ। यहाँ धेरै भक्तजनहरू मैले देखिरहेको छु, सबैजना असाध्यै उत्साहित हुनुहुन्छ। म त मनोरञ्जन क्षेत्रको व्यक्ति परेँ, तर मनोरञ्जन क्षेत्रको व्यक्तिबाट यहाँहरू किन उत्साहित हुनुहुन्छ भन्ने कुरा चाहिँ नि मलाई त छर्लङ्ग छ, तपाईँहरूलाई छ कि छैन कुन्नी। किनकि जीवनमा यदि सन्तुलित हिसाबबाट आफ्नो चालचलन, आफ्नो व्यवहार, आफ्नो जीवनशैली यदि सन्तुलित हिसाबबाट लाने हो भने हामीले आफ्नो मस्तिष्क, आफ्नो आत्मा र आफ्नो शरीरलाई चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। र मस्तिष्कको एउटा धर्म हुन्छ, त्यसका विभिन्न पाटोहरू हुन्छन् जसलाई हामीले व्यवहारमा अपनाउनु पर्ने हुन्छ। आत्माको अर्को पाटो हुन्छ, आफ्नो आत्मा, आफ्नो आध्यात्मिक, आफ्नो धर्मलाई कसरी चाहिँ नि ग्रहण गर्ने, कसरी चाहिँ नि आफ्नो व्यवहारिक जीवनमा अपनाउने भन्ने अर्को कायदा हुन्छ। शारीरिक हिसाबमा चाहिँ नि फेरि त्यसको आफ्नै कायदा छ, आफ्नै किसिमका खानपिनहरू छन्, आफ्नै किसिमका चालचलनहरू छन्। त्यो सबै कुरालाई हामीले चाहिँ नि अपनायो भने हाम्रो जीवन एक हिसाबले सन्तुलित भएर जान्छ। र यदि मस्तिष्कलाई प्रफुल्ल पार्नु छ, आत्मालाई प्रफुल्ल पार्नु छ भने त त्यहाँ त मनोरञ्जन अछुत त हुनै सक्दैन, हो कि होइन? त्यहाँ नाचगान चाहिन्छ, जसरी आज हामीले यहाँ नाचगान गऱ्यौँ, त्यहाँ बाजा चाहिन्छ, गाना चाहिन्छ, त्यसले पनि त हाम्रो जीवनलाई चाहिँ नि सन्तुलित पार्छ, प्रफुल्ल पार्छ। त्यसकारण जीवनलाई असाध्यै सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनलाई एउटा सत् कर्म र सत् मार्गबाट निर्देशित गर्ने हो भने यो विभिन्न पाटोहरूलाई हामीले अँगाल्नुपर्छ एकदमै सन्तुलित हिसाबबाट। कुनै धेरै, कुनै कम, कुनैमा असाध्यै तल्लीन हुने, कुनैलाई चाहिँ नि वास्तै नगर्ने होइन। यी सबै कुराहरूलाई यदि हामीले सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनमा अपनाएर अगाडि बढ्यौँ भने हाम्रो यो जीवनले चाहिँ नि सार्थकता पाउँछ। आखिर जीवन भनेको के नै हो र, होइन र? जीवनलाई खासै एउटा ठोस परिभाषामा त हामीले यसलाई ढाल्न सक्दैनौँ। सबै व्यक्तिले आफ्नो आफ्नो कोणबाट परिभाषित गर्नुहुन्छ। कसैले जीवन यो हो भन्नुहुन्छ, कसैले जीवन सङ्घर्ष हो भन्नुहुन्छ, कसैले जीवन एउटा यात्रा हो भन्नुहुन्छ। अब यो सबै किसिमको परिभाषा व्यक्ति पछिको, समूह पछिको परिभाषा किन आइरहेको छ भने जीवनको खासै एउटा ठोस परिभाषा छैन। त्यसकारण तपाईँ हामी जबसम्म यो संसारमा छौँ, एउटा अवधिको लागि हामी आउँछौँ, हामी जन्मन्छौँ, हामी हुर्कन्छौँ, केही बेर हामी उफ्रन्छौँ, त्यसपछि हामी शिथिल हुन्छौँ, अनि हामी बिस्तारै बिस्तारै फेरि आफ्नो अन्त्यतिर लाग्छौँ। यही नै त हो जीवनको प्रक्रिया। र यो अवधिमा त केही न केही सार्थकता त अपनाउनु पर्यो नि। यो अवधिलाई त केही न केही हिसाबबाट चाहिँ नि मूल्यवान त बनाउनु पर्यो, त्यो हाम्रो कर्तव्य हो। र त्यसलाई मूल्यवान बनाउनुको लागि जबसम्म हाम्रो यहाँ जीवन छ, मूल्यवान बनाउनुको लागि हरेक चिजलाई चाहिँ नि हामीले कता न कता अँगालेर सन्तुलित हिसाबबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले भने कि म मनोरञ्जनको व्यक्ति हुँदाखेरि तपाईँहरू जसरी प्रफुल्ल हुनुभयो, त्यसको पनि जीवनमा एउटा महत्त्वपूर्ण पाटो छ। त्यो पाटोलाई नै यहाँहरूले मनन गरेर चाहिँ नि हामी जस्तो कलाकारहरू, हामी जस्तो व्यक्तिहरू जो भावनामा खेल्छौँ, विभिन्न किसिमको मनोरञ्जनात्मक कुराहरू प्रदान गर्छौँ, विभिन्न किसिमका समाजमा भएका घटनाहरू, जीवनशैलीहरू, सुख दुःखका कुराहरू, व्यवहारहरूलाई हामीले कथा मार्फत चलचित्रमा उतार्छौँ। त्यसैलाई त यहाँहरूले मनन गरेर चाहिँ नि एउटा कलाकारहरूको चलचित्रको कदर गर्नुहुन्छ, हो कि होइन? र अहिले एउटा अन्तरालपछि मैले यहाँहरूलाई यो त भनिरहनु पर्दैन कि कति लामो अवधि मैले चलचित्रमा अभिनय गरेँ भनेर, तर एउटा कुरा अवश्य के भन्छु भने पछिल्लो 5-7 वर्ष चाहिँ नि मैले चलचित्र गरिरहेको थिइनँ। र यो 5-7 को एउटा खाडल पश्चात मैले नरसिंह भन्ने चलचित्र चाहिँ नि अभिनय गरेको छु। त्यो नरसिंह चलचित्र अहिले यहाँहरूको पोखरामा पनि लागिरहेको छ। यहाँबाट फुर्सद मिलेको बेलामा अवश्य पनि गएर हेर्नुहोला, मनलाई आनन्द पार्नुहोला, मनोरञ्जनबाट पनि आनन्द लिनुहोला, धर्मबाट पनि आनन्द लिनुहोला, आध्यात्मिक जीवन र त्यसका चाहिने विभिन्न किसिमका चाहिने ग्रन्थहरूलाई अपनाएर पनि आनन्द लिनुहोला। यही त हो जीवनको सार्थकता, होइन र? फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण आयोजक टिमलाई, पूजनीय माताजीलाई जसरी यहाँ उहाँहरू उपस्थित हुनुभयो, विभिन्न उपदेशहरू हामीलाई दिनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबै गुरुदेवहरूमा चाहिँ प्रणाम गर्न चाहन्छु र यहाँहरू जति पनि पाल्नुभएछ भक्तजनहरू, यहाँहरूलाई हृदयबाट नमस्कार छ है मेरो, नमस्कार, धन्यवाद, thank you.
Narasimha Avatar film, Narasimha Avatar film हेर्नका लागि सबैजना भक्तहरू समय मिलेसम्म नजिकैका हलहरूमा गइदिनका निम्ति महाराजजीले पनि आज्ञा गर्नुभएको छ र महाराजजीले मलाई सुटुक्क कानमा भन्नुभयो, नरसिंह अवतार हाम्रो धर्मसँग जोडिएको एउटा नाम छ फिल्मको, साथ फिल्मभित्र पनि त्यो फ्लेभर पाउन सकिन्छ र एकपटक सबैजनाले नरसिंह अवतार फिल्म समय मिलाएर हेरिदिनका निम्ति महाराजजीले पनि आज्ञा गर्नुभएको छ। एकपटक सबैले हात माथि उठाएर फिल्मको अझै सफलताको कामना गरौँ। धेरै धेरै सम्मान छ। नेपालको इतिहासमा सबैभन्दा ठुलो जहाँ 100वटा कुण्ड पछाडि निर्माण भएको छ दाइजाइ, जहाँ 400 ब्राह्मणले एकैपटक गायत्री मन्त्रबाट हवन गर्नुभएको छ। यो हामीले अश्वमेध यज्ञका कुरा सुनेका छौँ नि, 100 यज्ञ गरेपछि इन्द्र आसन समेत प्राप्ति हुन्छ भन्ने सुनेका छौँ भने यो 100वटा कोटी होममा 100वटा कुण्डमा हवन भएको र 100 कुण्डीय गायत्री कोटी होम हो र यसबाट राष्ट्र शान्ति र विश्व कल्याणको कामना स्वरूप श्रद्धेय पूज्य बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजले यो अभियान अगाडि बढाउनु भएको छ र पशुपति कोटी होम पछाडि गण्डकी कोटी होम, यसै गरी 7 प्रदेशमा कोटी होमको आयोजना गर्दै अगाडि बढ्ने सङ्कल्प लिनुभएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला र हाम्रो आदरणीय दाईलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै यहाँको उपस्थितिका निम्ति हामी अत्यन्तै ऋणी छौँ। र अब नरसिंह अवतार फिल्मका नायक हाम्रो बीचमा राज कटुवालजी हुनुहुन्छ, उहाँलाई म छोटो आफ्ना कुरा राख्दैन यो माइक्रोफोन प्रदान गर्दछु।
हस्, धन्यवाद। नमस्ते सबैलाई। पूजनीय माता गुरुहरू सबैलाई मेरो प्रणाम। यस कोटी होममा आउन पाउनु मैले एकदम आफ्नो सौभाग्य ठानेको छु र हजुरहरूसँग साक्षात्कार पनि गर्न पाइयो, हजुरहरूसँग प्रत्यक्ष भेट्न पाइयो। अब सिनेमा हलमा भेट्न पाऊँ भन्न चाहन्छु। हजुरहरू सबैलाई मेरो मनदेखि प्रणाम। राधे राधे, जय नरसिंह। हस्, नमस्कार।
हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो। हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो। हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो।
हेलो चेक, हाम्रो महाराजजीलाई पनि हामी अगाडि बोलाउँछौँ, महाराजजी पनि अगाडि आइदिनु होला।
हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो। हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो। हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो। हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो।
हमाल आउनुभयो हिरो महानायक राजेश हमाल आउनुभयो।
ठुलो गुण लाउनुभयो। हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो, लाउनुभयो।
ल है दाइ नाच्दै हुनुहुन्छ। जय बोलो भागवत भगवानको।
जय हो।